तपाईको जिज्ञासामा मेरो विचारको 44औं श्रृङ्खलामा यहाँलाई धेरै धेरै स्वागत तथा नमस्कार। तपाईहरुले भन्दा भन्दै पनि नभ्याएर विभिन्न कारणले नल्याएको अहिले चाहिँ तपाईको जिज्ञासाको मात्रै स्पेसिफिक भिडियो लिएर आएको छु। र सबभन्दा पहिलो प्रश्न गर्नुभन्दा पहिले डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स र एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। र त्योभन्दा पनि पहिले मलाई धेरैजनाले यहाँ सोधिरहनु भएको छ, त्यो आइपिओ निकाल्न सम्बन्धी के कडा नियम आयो अरे, अब आइपिओ निक्लिँदैन अरे भनेर सोध्नुभएको रहेछ। त्यो चाहिँ म तपाईँलाई अलिकति पहिले यो देखाइदिएँ। त्यो भनेको के भने समाचार, यो एउटा न्युजले तपाईँले भन्नुभएको आइपिओमा हुने वित्तीय झेल रोक्न नयाँ मापदण्ड स्वीकृत, अब कागजमा मात्र नाफा देखाउने कम्पनीका दिन सकिए भनेको छ। अब त्यति साह्रो यदि यस्तो खालको लेख्ने हो, यही कुरालाई चाहिँ सेबोनले पनि एक्सेप्ट गर्ने हो भने त कागजको नाफा हेरेर आँखा चिम्मो गरेर दिन्थे भन्ने हो भने त अहिलेसम्म के काम गरे भन्ने पनि प्रश्न आउला। तर यति साह्रो चाहिँ होइन, कति कुरा क्लियर थिएन होला, अहिले चाहिँ क्लियर गरेको छ। यो कुरा तपाईँले विस्तारमा हेर्न सक्नुहुन्छ। नयाँ मापदण्डमा 7वटा ट्रिगर पोइन्ट राखेको छ। नेटवर्कको कृत्रिम वृद्धि भनेको छ। अब त्यो कृत्रिम भनेर भन्न सुहाउँछ कि सुहाउँदैन भन्ने थाहा छैन, तर चेक कम हुन्थ्यो भने अब चाहिँ प्रबन्धकलाई नै दिएको छ क्या, अडिटरले र बिक्री प्रबन्धकले पनि हेर्नु परेन। अब जस्तो कम्पनीले ल्यायो त्यस्तै दिएको थियो, अडिटरले त कम्पनीले अडिट गराएकै हुन्छ, तर अब बिक्री प्रबन्धकले हेर्नु पर्यो। त्यस्तै ऋणात्मक सञ्चालन नगद प्रवाह छ भने पनि त्यो पनि उनीहरूकै जिम्मा हुने भयो। अन्य आम्दानीको 50% सीमा भनेको चाहिँ बिजनेसबाट ल्याउने भन्दा अन्य आम्दानी चाहिँ 50% भन्दा बढी देखेमा त्यो चाहिँ अलिकति केही घोटाला गरेको, कतैबाट वान अफ आम्दानी ल्याएर पछि फिर्ता गर्न खोजेको पनि हुनसक्छ भनेर हो। अनि उधारो बिक्री र आसामीको उमेर भनेर चाहिँ कस्तो भने, उधारो बिक्री छ भनेर डेटर देखाउने, डेटर देखाएर त नाफा बढिहाल्छ, डेटर त स्टक त हो नि, स्टक जस्तै त हो नि, जे सम्पत्ति हो। अनि त्यो नाफा बढाउने र त्यहाँ चाहिँ डेटर चाहिँ भनौँ न अब 5 वर्ष 6 वर्ष 10 वर्ष नउठ्ने खालका आसामीको उमेर भनेको फेरि आसामी 70 वर्षको भएको भने होइन कि उसको चाहिँ डेटर चाहिँ कति पुरानो हो, पुरानो डेटर भएपछि प्रायः ब्याङ्कहरूले 1 वर्षभन्दा पुरानो डेटरलाई त लिँदै लिँदैन क्यालकुलेसनमा। अनिवार्य डिडिए भनेको कुनै कम्पनीको फाइल माथि उल्लेखित मध्ये कुनै पनि कैफियत भेटिएमा, यहाँ माथि 4वटा छ, त्यसमा कैफियत भेटिएमा चाहिँ डिडिए गराउनु पर्ने, एकदम राम्रो हो, यो हामीलाई केही पनि नराम्रो छैन है, याद गर्नुहोस्। बिक्री प्रबन्धक र अडिटरको जवाबदेहिता भनेको चाहिँ केही कुरा त्यहाँ डकुमेन्टमा केही कमजोरी देखियो भने बिक्री प्रबन्धक र अडिटरले जिम्मा लिने भयो, सेभेन चाहिँ उही नम्बर मात्रै हेरेर बस्ने भयो, मैले चाहिँ त्यही बुझेँ। र पारदर्शी छनौट प्रक्रिया भनेको चाहिँ बोर्डमा फाइल थुप्रिने तर अध्ययन गर्ने जनशक्ति नहुने समस्या कारण शक्तिको आडमा फाइल अघि बढ्ने गरेको आरोप लाग्दै आएको थियो। अब यो खासमा अब के के हो भन्ने कुरा यसको पछि नजाउँ, तर जे भए पनि बोर्डको पनि केही हुन्छ। यदि बोर्डको केही रुलै मतलब केही रोल नै हुँदैन भने त त्यहाँ त कसैले एउटा मेसेन्जरले पनि त्यो डेटा अडिटर र बिक्री प्रबन्धकले सर्टिफाई गरेर कभरिङ राखेर ल्याएपछि त एप्रुभ भन्दा भइगयो नि त, केही चाहँदै चाहिएन। तर त्यहाँ पनि केही न केही चाहिँ हुन्छ, अलिकति त्यो कुरा चाहिँ क्लियर जेसुकै भए पनि पहिलोभन्दा चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ हामी बुझौँ, किनभने क्लियरली लेखेर आएपछि। ल पहिलो प्रश्न 1 घन्टा अगाडिको रहेछ। गुरु नमस्कार, सासको राइट सेयर कहिलेबाट आउने हो अनि अहिले आफूसँग भएको सेयर बेच्यो भने राइट भर्न पाउँछ कि? ओके ल तपाईँलाई धन्यवाद न्यू 523 भन्ने आइडीबाट। र जसले मलाई कम्प्लिमेन्ट दिनुभएको छ, नमस्कार भन्नुभएको छ, धन्यवाद दिनुभएको छ, सबैलाई मैले नमस्कार र धन्यवाद एकमुष्ट भने मैले इन्डिभिजुअल पढ्दाखेरि समय जान्छ, तपाईँहरूलाई नै बेफाइदा हुन्छ भनेर है त। र उहाँको प्रश्नको उत्तर चाहिँ साहसले अहिलेसम्म बुक क्लोज गरेको छैन राइट सेयरको लागि, त्यो भएकोले गर्दाखेरि चाहिँ यो अहिले तपाईँले बेच्नुभयो भने पाउनुहुन्न, जब बुक क्लोज गर्छ बुक क्लोज गरेपछि मात्रै तपाईँले पाउने हो। गुड मर्निङ सर, सिक्लेस 620मा बाई छ, 3-4 मन्थ होल्ड गर्दा फाइदा छ कि छैन सिक्लेस है? अब कस्तो हुन्छ भने यो सबभन्दा ठुलो कुरा फाइदा छ कि छैन भन्ने कुरामा हामी गयौँ भने जहिले पनि हामीले फन्डामेन्टल हेर्नुपर्ने हुन्छ, हाइड्रो पावरमा जानु पर्यो, त्यसपछि यहाँ सिक्लेस हेर्नु पर्यो। अब यसको फन्डामेन्टल हेर्नु भने राम्रो छ, जस्तो पहिले चाहिँ 8.59 थियो इपिएस र यो पी 70 आएको थियो। अब यो 24 भनौँ न लगभग 25 हुँदा त यसको पी चाहिँ त्यही 24 आउँदो रहेछ। भनिसकेपछि त यो त एकदम राम्रो सस्तो भयो फन्डामेन्टल्ली। अब तपाईँले होल्ड गर्दा नाफा हुने कि नहुने कतिमा किनेको भन्नुभएको थियो भने 620मा महँगै किन्नुभएको रहेछ, तर महँगै किने पनि तपाईँले यतातिर किन्नुभएको। अब यो होल्ड गर्दा भन्दा पनि तपाईँले जस्तो होल्ड गर्नुभयो मानौँ होइन, यहाँ होल्ड गर्दा 3 महिनाको टार्गेट राख्नुभयो अनि यहाँ चाहिँ 3 महिना पुगेको थिएन, 1 महिना मात्रै पुगेको थियो र 3 महिना पर्खिनु त यता आउन सक्छ। त्यसले गर्दाखेरि म चाहिँ तपाईँलाई के भन्छु यस्तोमा भने यसको अलिकति राम्रै ट्रेन्ड लाइन बनेको रहेछ अथवा बन्दै रहेछ, यसले नाफा पनि राम्रै गरेको देखियो। त्यसले गर्दाखेरि तपाईँको अब 620मा किन्नुभएको छ, त्यसमा 60 रुपियाँ जोड्नुभयो भने 680 हुन्छ। यो 680देखि माथि आएपछि तपाईँले बेच्न खोज्नु होला। अहिलेलाई त होल्डै गर्नुपर्ने देखिन्छ, मैले त यसको राम्रै देखेँ। अब मैले इन्डिकेटरै लाउँदाखेरि पनि यो ठिक्क अब माथितिर फर्किँदैछ, यो बेलामा अतालिने भन्दा पनि होल्डै गऱ्यो भने चाहिँ यसमा जित्नै देखेँ। युएमआरएच 226मा बाई र केबिएल 216मा बाई थियो एनालिसिस। ओके, युएमआरएच त्यति सस्तो त यहाँ आउँदैन, यहाँ के गल्ती भयो है तपाईँको? युएमआरएच 226मा त कहाँ आउँछ र, त्यो चाहिँ मैले हेरिनँ होइन। केबिएल 216, यदि तपाईँले 226मा कुनै जमानामा लिनुभएको थियो भने त अब यत्रो नाफा छ, अहिले बेचे भयो, तर अहिले त नबेच्नु, यस्तो घटेको बेला नबेच्नु। 570तिर बेच्न सकिन्छ, तर त्यो तपाईँले कतिखेर त्यति प्राइसमा किन्नुभयो भने चाहिँ के झुकिनु भएको है जस्तो लाग्यो मलाई। ल अर्को हामी हेरौँ 216मा केबिएल है त। केबिएल अहिले पनि तपाईँलाई नाफा छ, तर थोरै नाफा छ। तपाईँले बेच्ने भनेको चाहिँ 240भन्दा माथि गएपछि बेच्नु होला, 216मा किनेको। अब यो त्यति होल्ड गरेर बोनस खाने जस्तो चाहिँ मलाई लाग्दैन, किनभने यसको अहिलेको इपिएस चाहिँ एकदमै राम्रो छ होइन। तपाईँले हेर्नु भने यहीँ भनौँ न चौथो नम्बर आउँछ, 20 रुपियाँ चाहिँ यसको इपिएस छ। तर हामीले यसमा क्लिक गरेर यसको फाइनेन्सियलको स्थिति हेऱ्यौँ भने चाहिँ यो लसमा छ, 2 अर्ब झन्डै 3 अर्ब नै लसमा छ। त्यसले गर्दा पहिले यो लसलाई रिकभर गर्नु पर्यो, तब मात्रै उसले त्यहाँ पैसा उब्रियो यहाँ रिकभर गरेर भने मात्रै उसले बोनस बाँड्न पाउने भएकोले गर्दाखेरि यसमा बोनस चाहिँ बाँड्न पाउँदैन, ट्रेडको लागि नै हो। तपाईँले त्यसलाई अलिकति होल्ड गरेर, अहिले त बजारै सिँगै घटेको छ, त्यसले गर्दा यो बेलामा बेच्नु त भएन। एचआइडिसिएलपी कतिमा किन्ने होला? यस्तो कतिमा भन्दा पनि तपाईँलाई म एउटा कुरा यहीँ भनिदिन्छु, जस्तो एचआइडिसिएलपी कस्तो हुन्छ भने कुन बेलाको मार्केट हो त्यो बेला कतिमा किन्ने भन्ने पनि हुन्छ। यो चाहिँ अब प्रमोटर सेयर भए पनि फ्रिली ट्रेड भइराखेको छ। अब पाए त 200 भन्दा घटीमा किन्दा हुन्थ्यो, तर अब त्यसरी पाउँदैन। तपाईँले अब यहाँ यो अलिकति घट्ने या बढ्ने, अब यो अलिकति बढेको मान्ने हो भने यसले घटाउँछ र यसलाई घटेको मान्ने हो भने यो क्यान्डल चाहिँ ह्यामर क्यान्डल भनेर यसले चाहिँ तपाईँलाई बढाउने सङ्केत गर्छ। त्यसले गर्दा अहिले अब यसै भन्न सकिएन। अब यसरी डाउन ट्रेन्डबाट ठ्याक्कै अप ट्रेन्ड भएको छ, तर बियरिस क्यान्डल बनेको छ, आरएसआई पनि ठिकै राम्रैमा छ। त्यसले गर्दा तपाईँले यही एरियामा बेच्नुभयो भने, सरी किन्नुभयो भने तपाईँले 227तिर बेच्ने भनौँ न, ठ्याक्कै 10% नाफा भएपछि बेच्ने हिसाब राख्नुभयो भने चाहिँ यसलाई अहिले किन्दा पनि हुन्छ। अब तर बजार फेरि घट्न थाल्यो भने त तपाईँ किन त्यति माथि किन्ने, अलिक पर्खिनु पर्ने हुन्छ। र जहिले पनि स्टक वाइज अब यसको पनि यो ग्याप छ, फुलफिल गर्न आएको छैन। र स्टक वाइज हेर्दा पनि ओभरअल मार्केटलाई पनि हेर्नुपर्छ है। ओभरअल मार्केट घट्ने भयो भने एउटा मात्रै स्टक चाहिँ बढ्दैन, कि त एकदमै धेरै फन्डामेन्टल राम्रो हुनुपर्छ। एकेजेसिएल अब किन्दा ठिक हुन्छ। एकेजेसिएल चाहिँ एकपल्ट एकदमै धेरै बढिसक्यो होइन। एकेजेसिएल धेरै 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 बढेर पनि अलिकति धैर्य धारण गर्दैछ। अब यसको कुन लेभलमा बायरहरू कति होल्ड गर्छन्, यसको केही इन्साइडर छ त भन्ने कुरा आउँछ, किनकि यहाँदेखि बढेर भोल्युममा राम्रो कारोबार भएको छ। तपाईँले अब अहिले किन्दाखेरि पनि बेच्ने भनेको 415तिर बेच्नुपर्छ। त्यसले गर्दा यसलाई चाहिँ अब चाहिँ म हो भने चाहिँ किन्ने थिइनँ भन्न चाहेँ त। सर एसएबिबिएल बढ्ला त? एसएबिबिएल फन्डामेन्टल्ली चाहिँ राम्रो छैन है, तपाईँलाई म भनिदिन्छु। राम्रो छैन भन्नाले अब कुनलाई राम्रो भन्ने कुनलाई नराम्रो भन्ने, तर यसको जति प्राइस छ त्यो सपोर्ट गर्ने चाहिँ छैन। अब त्यसले गर्दाखेरि तपाईँले अब होइन यो ट्रेडरले उचाल्छन्, रिस्क लिएर किन्छु, अब यही भनौँ न यत्रो माथि पुर्याएका थिए पहिले त, हेर्नु त 2000 पुर्याएका थिए र पनि योसम्म आयो भने पनि 1847तिर बेच्न सक्नेहरू छु भन्ने एउटा रिस्क लिनु पर्यो। अझ छन त तपाईँलाई थुप्रै अप्सन छ नि, 1451मा किनेर 1652मा बेच्दा पनि राम्रै प्रफिट भयो 10%भन्दा माथि। तर फन्डामेन्टल चाहिँ राम्रो छैन। अब ट्रेडरले हात लगाएनन्, यसमा बाई गर्न आएनन्, किनभने यहाँ हेर्नु त यहाँ यसरी सेल भयो एक खालको, त्यसपछि भोल्युम घट्दै आएको छ र तिनीहरूले आएनन् भने चाहिँ तपाईँलाई यसले बोनस चाहिँ दिँदैन। त्यसले गर्दा यो एकदमै रिस्की ट्रेड चाहिँ हुनसक्छ भन्न चाहेँ। अब फेरि टेक्निकलै चार्टको कुरा गर्ने भने यो नयाँमा हेर्नु न चार्ट केही पनि हेर्न मिल्दैन है, भनेको त्यसको केही भ्यालु हुँदैन।
एनएलओ कस्तो कम्पनी हो, हामीले किन बाई गर्न पाउँदैनौँ, मैले कति पटक बाई। यस्तो छ, मैले पहिले पनि यसको एन्सर दिएको थिएँ कसैलाई हो। एनएलओमा एकदमै थोरै किता सेयर छ र केही मान्छेको हातमा मात्रै छ, उनीहरूले कहिले पनि बेच्न ल्याउँदैनन्। तपाईँले यसलाई कहिले किन्न सक्नुहुन्न भन्ने सम्झिनु होला, म त्यति नै भन्न चाहेँ त। रेड लेभलको लोगो लुकाएर यो भिडियोमा सर बोतल नै हटाए राम्रो होला जस्तो लाग्यो मलाई। सो ओके, तपाईँले एकदम प्रवीण विके एकदम रमाइलो कुरा गर्नुभयो, त्यही भएर मलाई एकदमै खुसी लाग्यो। उहाँले भन्नुभएको चाहिँ यो मेरो पछाडि ब्याकग्राउन्डमा आज देखिएको छ त, आज देखिएको छैन जस्तो। ल म तपाईँहरूलाई देखाउँछु नि, यो रेड लेभल यहाँ छ होइन, त्यो दराजमाथि देखेको थियो, तर यो बाहिर रेड लेभल भए पनि भित्र चाहिँ क्लिन लेभल मात्रै छ है त। यो तपाईँलाई मैले देखाएँ, ठिक छ, तपाईँले रमाइलो गर्नु, खुसी लाग्यो मलाई है त। Thank you. Mutual funds किन्दा के हुन्छ सर? म्युचुअल फन्ड किन्दा एकदमै राम्रो हुन्छ। जसले मार्केटमा हेर्न भ्याउँदैन, ज्ञान कम छ, एनालिसिस गर्न फुर्सद छैन, त्यस्तो मान्छेलाई पनि सेयर बजार चाहिँ एकदमै कमाइदिने ठाउँ हो लङ रनमा अथवा सर्ट टर्ममा भन्ने हो भने चाहिँ उहाँहरूले लगानी गर्ने भने चाहिँ म्युचुअल फन्डमा हो। र यदि तपाईँलाई छिट्टै पैसा बनाउनु छ, एक वर्ष दुई वर्षमै फिर्ता आओस् भन्ने हो भने तपाईँले ओपन म्युचुअल फन्डको साटो क्लोज म्युचुअल फन्ड लिनुपर्छ। तर होइन, पेन्सनको टाइपले 15-20 वर्ष मैले छोड्ने हो भने चाहिँ तपाईँले ओपन म्युचुअल फन्ड किन्नुपर्छ है त। तर तपाईँले क्लोज म्युचुअल फन्ड किन्दाखेरि कुन किन्ने भन्नलाई चाहिँ तपाईँले एनएभी र मार्केट प्राइसको डिफ्रेन्स हेरेर कति डिस्काउन्ट छ त्यसको आधारमा किन्नुपर्छ। तपाईँलाई त्यो पनि म यहाँ देखाइदिइहाल्छु, किन अपुरो गर्ने है, फेरि तपाईँले अर्को क्वेसन सोध्न सक्नुहुन्छ। सेयर संसारमा जानुहोस्, यहाँ क्लिक गर्नुहोस् होइन, त्यसपछि यहाँ गएर म्युचुअल फन्ड है, यहाँ हेर्नु त कम्पनीमा म्युचुअल फन्ड एन्ड एनएबिज भनेर चाहिँ यहाँ क्लिक गर्ने। अब यो क्लोज इन्ड यहाँ आयो, ओपन इन्ड यहाँ आयो। ओपन इन्ड चाहिँ लामो समयको लागि हो भने तपाईँले किन्ने हो, यसलाई क्यापिटलमा गएर किन्नुपर्छ। र यिनीहरूमा चाहिँ एनएबी मात्रै दिएको हुनाले तपाईँले कम्पेयर गर्न मिल्दैन, तपाईँले अरू अरू कुराले गर्नुपर्छ। मलाई थुप्रैजनाले कुन ओपन इन्डेड म्युचुअल फन्ड ठिक हो एसआइपी गर्न, युनिट पर्चेस गर्न भन्नुभएको छ, त्यसको भिडियो म बनाउनेवाला छु र तपाईँले त्यसरी हेर्ने हो। क्लोज इन्डेडमा चाहिँ तपाईँले हेर्ने यहाँ हो है। जस्तो तपाईँलाई म के देखाएँ भने विकली न्याप सबभन्दा मलाई ठिक लाग्छ है, 10 रुपियाँ 67 पैसा विकली न्याप छ र एलटिपी चाहिँ 9 रुपियाँ 90 पैसा छ। भनेपछि तपाईँले 10 रुपियाँ 67 पैसाको सम्पत्ति 9 रुपियाँ 90 पैसामा पाउँदै हुनुहुन्छ, त्यो सिद्धार्थ इक्विटी फन्ड भन्ने। सो यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अझै यहाँ तपाईँलाई म सर्ट गरेर यो माइनस भनेको के भने तपाईँले डिस्काउन्टमा पाउँदै हुनुहुन्छ। यहाँ क्लिक गर्नुहोस्, हेर्नु त यो प्रभु स्मार्ट फन्ड कति तपाईँले डिस्काउन्टमा पाउँदै हुनुहुन्छ, 14 रुपियाँ यसको न्याप छ, विकली न्याप 11.87मा पाउँदै हुनुहुन्छ, 16% डिस्काउन्टमा पाउँदै हुनुहुन्छ, सम्पत्ति नै त्यति सस्तो। त्यसले गर्दाखेरि तपाईँले यसलाई हेर्नु होला। र अर्को तपाईँले हेर्नुपर्ने चाहिँ म्याचुरिटी कहिले छ भन्ने हेर्नुपर्छ। जस्तो 2032मा म्याचुरिटी छ भनिसकेपछि अहिले हामी 26मा छौँ, यो 6 वर्षपछि म्याच्योर हुँदैछ। यस्तो कुरा चाहिँ तपाईँले हेर्नु होला। तपाईँ कति वर्ष, 10 वर्ष 10 वर्ष हो नि, तर कहिलेदेखि सुरु भएर म्याचुरिटीको कुरा हो नि त यो। त्यो कुरा चाहिँ तपाईँले विचार गरेर मात्रै अनि यसमा लगानी गर्न सक्नुहुन्छ। त्यसरी चाहिँ तपाईँले वाच गर्नुहोला। ओपन म्युचुअल फन्डको चाहिँ अघि मैले भने एनएबी नै मात्रै हुन्छ, त्यसैमा हेर्ने हो। ल यति भयो तपाईँलाई काम। डब्लुएनएलबी एन्ड क्रेस्टको एनालिसिस गरिदिनु। डब्लुएनएलबी चाहिँ फन्डामेन्टल्ली अब एनालिसिस भनेको हुनाले दुइटै कुरा हेर्नुपर्ने हुन्छ होइन। अब यो यहाँ 1520 भनेपछि चाहिँ महँगो छ, तर अब यसको के छ त, कहाँ छ त, यो कति पानीमा भन्छौँ नि हामी नेपालीमा, कति पानीमा छ त्यो हेर्नु पऱ्यो। डब्लुएनएलबी यो पेजमा छैन, तपाईँलाई हेर्न म सजिलो गरी सिकाउँछु क्या। हेर्नु त डब्लुएनएलबी अझै दोस्रो पेजमा पनि आएन, डब्लुएनएलबी अझै तेस्रो पेजमा पनि आएन, डब्लुएनएलबी चौथो पेजमा पनि आएन, डब्लुएनएलबी 5 हेर्नु घाटामा छ, 20 रुपियाँ घाटामा छ अहिले। भनेपछि यसको एनालिसिस मैले गरिदिएँ। अब यस्तो घाटामा भएको कम्पनी तपाईँले नकिन्नु होला। पहिले एकदमै बल्ले बल्ले थियो र यसको प्राइस पनि हेर्नु त कहाँ थियो, 3000 भन्दा माथि। धन्न यो लो क्याप, अलिकति माइक्रो लो क्याप हुने र पहिले महँगो महँगो परेकोले गर्दा थामेको, नभए घाटामा भएको कम्पनी 1520 रुपियाँ किन्ने कुरै आएन मेरो विचारमा है त। सो क्रेस्ट पनि अब यो क्रेस्ट भनेको लाइफ हो कि नन लाइफ हो? लाइफ होला है। सो क्रेस्ट लाइफ हो, 3 रुपियाँ रहेछ, पी रेसियो नै यसको 397 छ, 12.45, एकदमै महँगो छ। अब यो तपाईँले हेर्दाखेरि अब यहाँ यो के का लागि किन्ने हो भन्दाखेरि त्यो पनि म भनिदिन्छु। यदि तपाईँले किन्ने हो भने ट्रेड गर्ने यो ट्रेडरले चाहिँ चलाउँछन्, लो क्याप छ भन्ने हिसाबले तपाईँले किनेर यतातिर मैले बेच्न पाउँछु। अब ठ्याक्कै त नभनौँ र पनि 1530तिर अथवा 1520भन्दा माथि म चाहिँ अलिकति ग्याप राख्छु, अथवा 1500भन्दा माथि भन्नुहोस् न, निकै ग्याप छ नि त। 1500भन्दा माथि बेच्न भ्याउँछु ट्रेड गर्नको लागि, यो लो क्याप छ भन्ने हो भने यसलाई किन्दा हुन्छ। फन्डामेन्टली डिभिडेन्डको लागि चाहिँ अहिलेको अवस्थामा क्रेस्ट पनि राम्रो देखिएन। सर सिक्ले 620मा बाई छ 3-4 मन्थ, यसको अघि मैले उत्तर दिइसकेँ होइन। कसरी उत्तर दिएँ मैले? आज सुरुमै थियो क्या यो है, हो रहेछ। सो उहाँकै रहेछ क्वेसन त। ओके सर, एनबिएल लङ टर्मको लागि किन्न लागेको, अहिलेको प्राइस र समय कस्तो छ सर? ओके, फेरि बिचैमा म भन्छु ओभरअल मार्केट अहिले नै कुरा गरिहाल्छु, भरे बिर्सेला। मैले अघि भिडियो त अपलोड गरेँ, त्यसपछि फोन आयो के भनेर भने आजको मार्केटले भोलि मार्केट बढ्ने कि घट्ने भन्नेमा अलि तपाईँले दोधारे कुरा गर्नुभयो, तर घट्नेपट्टि जोड गर्नुहुन्छ कि बढ्नेपट्टि जोड देख्नुहुन्छ भन्ने कुरा गरेको थियो। तर म चाहिँ बढ्नेपट्टि जोड देख्छु, त्यो दुईवटा कारणले। यसैमा भनिदिएँ, एउटा कारण चाहिँ हिजो त्यत्रो बढेका बेलामा आज 20-25 अङ्क घटेको भए पनि त्यसको लागि सामान्य करेक्सन पुल ब्याक जे भने पनि हुन सक्थ्यो भन्न सकिन्थ्यो। तर आज लगभग नघटेको अवस्था थामिएको एक, र त्यसरी घट्न केही न केही घट्न थाल्दा अथवा बजार चाहिँ अलिक अलमलमा हुँदाखेरि भोल्युम एकदमै घटेको भनेपछि आज बेच्नु पऱ्यो भने चाहिँ सस्तोमा बेच्नुपर्छ, बरु सस्तोमा बेच्नुभन्दा होल्ड गर्नुपर्छ, भविष्य राम्रै आउँदैछ भन्ने खालको सोच राखेको हो कि जस्तो देखिएकोले चाहिँ मैले भोलि मार्केट बढ्छ जस्तो लागेको हो। र अब फेरि यहाँ त्यही कुरा मैले अहिले उत्तर दिएँ। एनबिएलको पनि लङ रनको लागि भन्नुभएको छ होइन। अब सस्तोमा सस्तो कुरा गर्ने भने त यसलाई 240 भनौँ न, 240भन्दा मुनि भेट्ने हो भने एकदमै राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ यहाँबाट मैले हेर्छु। तर त्यसरी त हुँदैन, मार्केट बढाउनु त बढेर जान्छ र सबै कुरा ट्रेन्डिङ जोनमा छ, आरएसआई ट्रेन्डिङ जोनमा छ, बोलिङ्गर ब्यान्डको मिड ब्यान्डमा पुगेर अलिकति फर्केर डोजी भए पनि भोलि यहाँभन्दा बढ्यो भने ट्रेन्डिङतिरै जाने हो। एमएसिडीले पनि अब सेल सिग्नलै भए तापनि यो रेड बार अलिकति लाइट बनाएको छ र अलिकति फन्डामेन्टल हेर्नुपर्छ, त्यो चाहिँ तपाईँले होल्ड गर्ने हिसाबले। र मलाई जहाँसम्म त्यो टेक्निकल कुरा भयो, फन्डामेन्टल चाहिँ एनबिएलको त्यति राम्रो छैन मैले सम्झेसम्म। त्यसले गर्दाखेरि तपाईँलाई म कहाँ छ त अहिले, पहिले मैले हेरेको थिएँ, यो पछि हेरेको छुइनँ नि त, त्यो आधारमा चाहिँ तपाईँलाई म एनबिएल कहाँनिर एनबिएल र 17 रुपियाँ 76 पैसा भनेपछि यो अहिले फन्डामेन्टल एकदमै राम्रो रहेछ हाफ इयरली पनि है, हाफ इयरली हेर्दा। त्यसले गर्दा तपाईँले एनबिएल लङ रनलाई राख्न सक्नुहुन्छ। खालि यसमा अलिकति सरकारी भएकोले गर्दा बोनसहरू दिन ढिलो गर्ने के के गर्छ भन्छन्, तर फन्डामेन्टली टेक्निकल्ली तपाईँलाई किन्दा हुने देखेँ है मैले अहिले आजकै प्राइसमा किन्दा पनि हुने देखिन्छ। सब्जेक्ट टु भोलि तपाईँले वाच गर्दाखेरि चाहिँ मार्केट घट्ने भयो भने त्यही चिज किन्न पाउने हो, नाफा त्यही नै हो, सस्तोमा किन्न पाइन्छ। त्यो कुरा चाहिँ अलिकति वाच गर्दा राम्रो होइन। एसकेएचएल एचफिनको आइपिओ सेल कहिले गर्ने? यस्तो छ अब यस्तो छ है, तपाईँलाई म एउटा कुरा भनिदिइहालौँ। एसकेएचएल कस्तो हुन्छ भने जस्तो पहिले टेक्निकल चार्टमै जाउँ, यिनीहरूको चाहिँ चार्ट भनेको हेर्नको लागि मात्रै हो। त्यसले गर्दाखेरि जब सप्लाई आउँछ, जस्तो आज सप्लाई त आयो तर बढिरहेको छ नि, यहाँ हेर्नु न होइन, यो बढुन्जेल नबेच्ने। अब भोलि यहाँबाट सुरु हुन्छ, सुरुबाट तलतिर आयो भने तपाईँले बेच्दै हुन्छ लोभ नगरिकन, तर अझै माथितिर गयो भने पर्खिने अनि त्यसपछि बेच्ने। यो आइपिओमा त्यस्तो हुन्छ क्या। अब यो चार्ट छैन केही छैन होइन, त्यो कुरा चाहिँ तपाईँले कुनै पनि आइपिओ है, मैले इक्जाम्पल दिएको। यो के भन्नुभएको मैले बुझिनँ है त, सरी। इन्ट्राडे कसरी मिल्छ र? हो, यो इन्ट्राडे मैले आज कुरा गरेको थिएँ। इन्ट्राडे भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँसित भएको स्टकमा चाहिँ इन्ट्राडे गर्न मिल्छ। मैले हिजो पनि इन्ट्राडे गरेँ र आज किनेको चाहिँ होइन, तर हिजो किनेको हिजो सबै बिक्री भइ नसकेको र अलिकति मलाई मन नपरेको प्राइस भएको आज मैले इन्ट्राडे गरेँ। त्यो भनेको चाहिँ के भने मसित पहिले त्यही स्टक थियो, मैले हिजो बिहान त्यही स्टक किनेँ, दिउँसो बढ्ला जस्तो लागेर दिउँसो बढ्यो, अनि मैले पुरानो स्टक सेल गरेँ, त्यही छँदै थियो मसित खातामा। अब मेरो हिजो किनेको स्टक 3 दिनमा आउँछ, तर मेरो पुरानो स्टक चाहिँ जस्ताको तस्तै बस्यो क्वान्टिटीले, र मैले हिजो किनेर हिजै बेचेको आधारमा नाफा बुक भयो। मैले केही पनि हात चुपा लगाएर बसेको भने के हुन्थ्यो, मेरो स्टक पुरानो मानिलिउँ, मसित 1000 किता कुनै स्टक थियो एबिसी भने मैले हिजो केही पनि नगरेको भए मेरो 1000 किता बसिरहन्थ्यो, त्यहाँ जति लस छ अथवा प्रफिट छ जे त्यो ट्याक्ट्याक्क बस्थ्यो। तर हिजो मैले के गरेँ, अर्को 1000 किता किनेँ बिहान र अनि बेलुका मैले नाफामा 6-7% नाफामा बेचेँ अनि त्यो के भयो त, मलाई 6-7% नाफा आयो र 1000 किता 1000 किता रिप्लेस भयो, त्यो प्रोफिट भयो। त्यसरी चाहिँ इन्ट्राडे गर्ने हो अहिलेलाई। जब रियल इन्ट्राडे आउँछ अनि त्यसपछि चाहिँ हाम्रो खातामा नभएको पनि इन्ट्राडे हुन्छ। त्यो चाहिँ कस्तो भने सर्ट सेलिङ पनि आयो भने तपाईँले पहिले सेल गरेर पछि किन्न पाउनुभयो। सर्ट सेलिङ चाहिँ छैन, इन्ट्राडे मात्रै छ भने चाहिँ पहिले किनेर अब 15 मिनट 20 मिनट कतिपछि खातामा आउने त्यहाँ रुल सेट गरेर हुन्छ, त्यसपछि तपाईँले बेच्न सक्नुहुन्छ। 500 किता बाई गर्यो सर भन्नुभएको छ आरएसएमएल, ए यो त ठिक गर्नुभयो। अब यो कस्तो छ भने यसको कति पुग्छ भन्ने थाहा छैन, यो दसौँ हजार पुग्न पनि सक्छ, मैले त्यो पनि भनिरहेको छु फन्डामेन्टलको आधारमा र यसको एक्सपोर्टहरूको सबै कुरा हेर्दाखेरि र प्रमोटरसित धेरै सेयर भएकोले गर्दाखेरि लो क्यापको हिसाबले र प्रमोटरहरूले पनि महँगो उठाइदिने सम्भावना छ नेटवर्थ बढाउनको लागि, त्यो सबै कुराले गर्दा जान सक्छ। तर अब आइपिओमा आएको 50 किता बेच्नु पनि नठिक चाहिँ हुँदैन। तर अब यो कतिमा किन्ने भनेर धेरैले सोध्नुहुन्छ। अब पाए चाहिँ 3000 भन्दा मुनि पायो भने चाहिँ किन्नु झन् राम्रो हो, नत्र भने अहिले पनि त 3500मा पनि टन्नै बिक्री भइरहेछ। बाई गर्दा ठिक होला कि नै भन्नुभएको छ। ए अँ मैले हिजो भिडियोमा भन्नुभएको होइन। अब यस्तो छ, हिजो तपाईँले बिहान बाई गरेर बेलुका अथवा अघि आज सेल गर्दा चाहिँ नाफा पनि भयो र आजको माहौल हेर्दाखेरि आजको माहौलै डोजी भनौँ न, न यता न उता, र भोलि तपाईँले बढ्ने जस्तो भयो भने चाहिँ बिहान यसो हेरेर अनि त्यसपछि 12 बजीसम्म हेरेपछि तपाईँले किन्न सक्ने चाहिँ हुन्छ, किनभने अलिकति ग्याप त राम्रै छ नि। तपाईँलाई फेरि म नेप्से नै देखाएर त्यो कुरा गर्छु, मैले के आधारमा भन्दैछु भन्ने कुरा। अब भोलि के हुन्छ, फन्डामेन्टल इस्यु कहाँ जान्छ भन्ने त थाहा हुँदैन। तर अब यतातिर जस्तो तपाईँले भोलि यहीँ पनि बाई गर्नुभयो भने यहाँनिर बेच्दा 2900 कटेपछि बेच्दा पनि त राम्रै नाफा हुन्छ नि त। त्यो हिसाबले चाहिँ अझ स्टकहरूमा योभन्दा राम्रो ग्याप हुनसक्छ, त्यसरी चाहिँ हामीले लिनुपर्छ। अब यो होटल कहिले बेच्ने भन्नुभएको छ, अघि मैले त्यो भने त्यही स्टाइलले चाहिँ बेच्नुपर्ने हुन्छ, ठ्याक्कै भन्न चाहिँ सकिँदैन। सकेसम्म आइपिओको प्राइस घट्न थालेपछि बेच्ने। सर एचआरएल पुरै रोक्का हुन्छ कि त्यो केस लागेको किताब मात्र? यो चाहिँ ग्रे एरिया छ है। ग्रे भनेको अहिलेसम्म केही थाहा छैन। किन थाहा छैन भने भोलि त्यो अनुसन्धान गर्ने क्रममा चाहिँ यदि सेयर होल्डरको बिचमा मात्रै केही गलत कुराहरू भएको रहेछन् भने त्यो सेयर मात्रै रोका हुन्छ, इस्यु भएको सेयर होल्डरको सेयर। तर होइन त्यसमा कम्पनी पनि मिलेर केही गरेको जस्तो देखियो भने चाहिँ कम्पनीकै रोका हुने सम्भावना पनि रहन्छ। त्यसले गर्दा भोलि इन्भेस्टिगेसन गर्ने मान्छेहरूले कुन तरिकाले के रोका गर्ने भनेर आउँछन्, त्यो चाहिँ यसै भन्न चाहिँ सकिएन। भुजुङ हाइड्रो पावरको टार्गेट कति? यो त भुजुङ भनेको त यस्तो छ है, तपाईँलाई यहीँ गएर म भनिदिइहाल्छु, यस्तो छ होइन। अब यसमा टार्गेटको कुरा छैन, आज अलिकति भोल्युम आयो त्यसले गर्दा भोलि तपाईँले यसलाई बेच्नुपर्ने हुनसक्छ, एकदम वाच गर्नु होला। यहाँबाट सुरु भएर तलतिर झऱ्यो भने बेच्ने हो, बरु भोलि बढोस् त्यसलाई लोभ नगर्ने। यो प्राइस 931बाट तल झऱ्यो भने पनि तपाईँले फेरि प्रि ओपनमा झऱ्यो भने होइन है, प्रि ओपन पछि झऱ्यो भने, प्रि ओपनमा त मान्छेले उल्लु बनाउनु पनि झार्छन्, तपाईँले अस्ति रिलायन्सको देखिहाल्नुभयो, त्यो पनि एउटा भयो। अनि अर्को चाहिँ यहाँबाट सुरु भएर जब यसरी माथि जाँदैछ नि होइन, माथि पुगेर अनि यहाँ सानो विक बनाएर तलतिर झऱ्यो भने पनि बेच्ने हो। सबै आइपिओको सेयर बेच्ने तरिका चाहिँ त्यही हो है त। मैले फेरि भन्ने, एमबिएल र आइएलआईको हेरिदिनु न। एमबिएल पहिले म हेरिदिनु मात्रै भनेको भएर पहिले म फन्डामेन्टलै हेरौँ। कमर्सियल ब्याङ्कमा एमबिएल योपालि अलिकति राम्रो नै छ है त। जस्तो तपाईँलाई मैले एमबिएल भने चाहिँ पहिलो पेजमा चाहिँ छैन, दोस्रै पेजमा हो, तर पनि यो 16 रुपियाँ इपिएस छ। अब पहिले पनि हुन त 18 रुपियाँ त खासै बिग्रेको होइन, 13 पी छ, एकदमै राम्रो हो है। फन्डामेन्टली एमबिएल राम्रो छ, योपालि पनि बोनस सेयर दिएको थियो। अब एमबिएल किन्नलाई चाहिँ के देखाउँछ त? चार्टले चाहिँ तपाईँले किन्ने बेला हतार गर्नुपर्ने छ कि भन्ने कुरा चाहिँ अब यो प्याटर्न र यो जस्तो यहाँ हेर्नु हो भने यो एउटा क्यान्डललाई यसले चाहिँ बुलिसले इन्गल्फ नै गरेको छ, ठिक छ। त्यसपछि यहाँ अलिकति तलबाट ओपनिङ भएर माथि गएर योभन्दा अलिकति तल आयो भनेको हिजोकोलाई दिउँसो ब्रेक डाउन आउट गर्यो, तर फेरि क्लोजिङमा चाहिँ हिजोभन्दा कममा बसेको मात्रै हो, त्यसले गर्दा हिजोभन्दा प्राइस घटेको देखियो। र यो चाहिँ यतिको कम्पनी चाहिँ अब मार्केट भोलि वार्रै घट्ने भए बाहेक चाहिँ तपाईँले किन्ने नै प्राइसमा छ, किनभने तपाईँले अब होल्डै गर्दा पनि तपाईँले पाइ नै हाल्नुहुन्छ बोनस होइन, बोनस दिने कम्पनी हो। अब होइन यसलाई त मैले चाहिँ ट्रेड गर्छु भन्ने भने तपाईँले 270 भन्दा माथि बेच्न सक्ने सम्भावना मैले चाहिँ देखेँ। न्यू लगानीको लागि कुन स्टक यस्तो त भन्न मिल्दैन, तर न्यू लगानीकर्ताले चाहिँ जहिले पनि कि त तपाईँले म्युचुअल फन्डमा लगानी गर्नुपर्छ राम्रो हेरेर, किनभने म्युचुअल फन्डको पनि एभरेज रिटर्न लगभग 15-16% छ लास्ट 5-10 इयर्सको एभरेज रिटर्न, मैले पहिले पनि भनेको छु। तर होइन म सेयर सेकेन्डरी मार्केट पनि हेर्छु, बुझ्छु, भ्याउँछु, जान्दछु भन्ने हो भने चाहिँ तपाईँले फन्डामेन्टल राम्रा भएका स्टकहरू, कमर्सियल ब्याङ्क एक नम्बर हो फन्डामेन्टल राम्रोमा, दोस्रोमा राम्रा हाइड्रोहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ र केही माइक्रो फाइनेन्सहरू पनि राम्रा फन्डामेन्टल भएका हेर्नु होला। नयाँ लगानीकर्ताले चाहिँ मैले चाहिँ ट्रेड गर्ने चाहिँ खासै सल्लाह दिन्न। आरएमएसएल अब सेल हो र सर भनिदिनु भन्नुभएको छ। यो सेल हो है मेरो विचारमा चाहिँ, अब भोलि बढ्दैन भन्न सकिँदैन, किनभने हिजो 1 अर्बको कारोबार भएको छ, 3500को छेउछाउ पुगेर तिनीहरूले बढाउन सक्छन्, तर अब त्यो केही भन्न नसक्ने भएकोले गर्दा आइपिओको सेयर मैले चाहिँ बेचेँ। Very appreciated sir, thank you sir. JBLB अहिले बाई गर्दा ठिक होला कि मर्जर पछि? मर्जरमा जान आँटेको स्टकहरू चाहिँ बाई नगरेकै ठिक हुन्छ, पुरानो पुरानो हिस्ट्रीले त्यस्तो देखाएको छ है, मैले तपाईँलाई भनिदिएँ अरू कुरा नहेरिकन। आरएमएसएल के होला भन्नुभएको छ। आरएमएसएलको चाहिँ कुरा त्यही हो है, तपाईँले अब किन्ने हो भने अझै एकपल्ट सप्लाई आएर वात्तै घटे जस्तो भयो भने त्यतिखेर किन्ने हो। अब आइपिओको सेयर चाहिँ म हो भने चाहिँ बेच्ने थिएँ, म त बेची पनि सकेँ। सर इन्ट्राडे भनेको के हो? ल अघि मैले एउटा भनेको थिएँ इन्ट्राडे भनेको के हो भनेको चाहिँ त्यही दिन किनेर त्यही दिन बेच्ने हो। र मैले अघि कुरा भने सर्ट सेलिङ पनि जोडेर आयो भने पहिले बेचेर पछि किन्न पनि मिल्छ र इन्ट्राडे मात्रै आयो भने तपाईँले किन्ने बित्तिकै 10-15 मिनटको कति हुन्छ एकाउन्टमा आउने टाइम सेट गरेर हुन्छ सिस्टममा, त्यसपछि बेच्न मिल्छ। र अहिले इन्ट्राडे गर्नलाई चाहिँ तपाईँसित भएकै हिजो अस्ति खातामा भएको स्टकलाई बिहान किन्ने, अब आज चाहिँ बिहान कम छ बेलुका बढ्छ जस्तो लाग्छ भने बिहानै किन्ने, अनि फेरि बेलुकाखेरि त्यही किताब बढेको दाममा बेचिदिने। तपाईँसित तर स्टकमा हुनु पऱ्यो, नयाँ त आएको हुँदैन, आज किनेको त त्यो भन्ने है। मैले त आजको सर्किटमै बेचेँ काका, एकदम ठिक गर्नुभयो है, त्यो सर्किटमा बेचेको चाहिँ एकदम राम्रो। बाई गर्ने बेला आयो अब। उहाँले भन्नुभएको चाहिँ यो ओभरअल यो आरएसएमएल भने होइन, ओभरअल भन्नुभएको। अब यो नेप्से हेऱ्यो भने पनि खासमा अब कस्तो छ भने यो त माछापुच्छ्रे ब्याङ्क रहेछ होइन। नेप्से उहाँले के आधारमा भन्नुभएको भने जहिले पनि हामीले हेर्दाखेरि यस्तोहरू पनि हेर्छौँ क्या, फन्डामेन्टलको हिसाबले हेर्ने भनेको चाहिँ आरएसआई तल आएको बेलामा, जस्तो यहाँ मैले डबल बटमको कुरा हेर्थेँ, डबल बटम लाएर फर्क्यो भनेपछि यो माथि जाने सम्भावना एकदमै हाई हुन्छ एउटा। अर्को कुरा चाहिँ यति माथि पुगेको यहाँ तल आएको छ र अब यस्तो क्यान्डल पनि बढेको अवस्थामा अब किन्ने बेला हो, सस्तोमा हो नि त किन्ने भन्ने लाइनमा उहाँले भन्नुभएको त्यो पनि ठिक हो होइन। हार्दिक नमन भन्नुभएको छ, thank you sir. HRL किन्दा कस्तो होला अहिले भनिदिनु न प्लिज। ए यो हिजै भन्नुभएको छ, त्यस्तो इमिडिएटली भन्न सकिएन। अब इन्ट्रेस्टिङ कुरा छ है, एचआरएल हिजो अस्तिको प्राइस र अहिलेको प्राइस कम्पेयर गर्ने, यसको फन्डामेन्टलको कुराहरू हेर्ने हो भने यो एकदम मजाले बाई गर्ने ठाउँमा छ, किनभने यो हजारमा किन्ने मान्छेहरू पनि छन्। त्यसले गर्दा हामी राम्रो दाममा 900 बेच्यौँ भने पनि हामी बल्ले बल्ले नै हुन्छौँ। तर यसमा अलिकति रिस्क देखिएको चाहिँ अब यो हेर्नु त यो ओभर सोल्डमा गएर फर्किँदैछ। यसमा रिस्क देखिएको चाहिँ के भने यसमा यहाँको सेयर होल्डर चाहिँ मेजर सेयर होल्डर छानबिनमा परेको कारणले गर्दाखेरि चाहिँ केही रोक्का हुन्छ कि हाम्रो पैसा भन्ने कुरालाई मध्यनजर राख्दाखेरि चाहिँ अलिकति रिस्की देखियो। अदरवाइज त्यो थिएन भने त अहिले जति पनि किने हुने जस्तो अवस्थामा पुगेको छ। टेक्निकल्ली बाई गर्ने तर फन्डामेन्टल्ली त्यो इस्यु। हजुरको भिडियो साह्रै मनपर्छ, यो भिडियो पनि मिस गर्दिनँ। आज युट्युब च्यानल पनि सब्सक्राइब गरेँ। साल्पा ब्याङ्क सेल गर्ने कि होल्ड 1500को बाई छ। अघि मैले साल्पा त हेरिसकेँ तर अब मैले बिर्सिसकेँ होइन। फन्डामेन्टली राम्रो नभएकोले ए 1500को बाई छ, घाटैमा त नबेच्नु न, ए घाटामा नबेच्नु, 1600 भन्दा अलिकति माथि यसो 1620-25तिर बिक्री हुन्छ होला। अहिले त हतार नगर्नु, तल झरेको छैन। अब घाटैमा त अहिले बेच्नु हुँदैन, किनभने अहिले ओभरअल मार्केट पनि घटेको छ। ओभरअल मार्केट घटेको बेलामा बेच्नु भने त ओभरअल मार्केट बढ्दाखेरि त्यो पनि बढ्छ भन्ने आश मार्नु हो नि त। अझै मैले युएमआरएच 526 र केबिएल 215मा बाई गरेँ। केबिएल मैले अघि हेरिसकेँ, 215मा बाई गर्नु ठिक हो, तर यो साल बोनस दिने सम्भावना एकदमै न्यून छ र यो ट्रेड गर्ने हिसाबले ठिक हुन्छ। अर्को साल चाहिँ अहिले खालको प्रोग्रेस गऱ्यो अर्को साल भने चाहिँ यो फेरि एकदमै बल्ले बल्ले स्टक हुन्छ, त्यो चाहिँ तपाईँले रिस्क लिएर पस्नुपर्छ। यु अघि 226 लेखेको झुकेर 226 तपाईँले पनि लेख्नुभएको थियो कि क्या हो है। युएमआरएच एकदम राम्रो कम्पनी हो है, युएमआरएच त्यति चाहिँ म भनिदिन्छु, एकदम भन्नाले राम्रो कम्पनी हो, ठिक छ, तपाईँले किन्नुभएको एकदमै ठिक छ युएमआरएच। अब पछि बेच्ने बेलामा चाहिँ बेच्ने भनेको 600 पुग्ने पुग्ने बेलामा बेच्न हेर्नुपर्ने हुन्छ यसलाई होइन। अझ एकपल्ट चाहिँ तपाईँले 580 भन्दा माथि नै यो टच गरेपछि चाहिँ, किनभने अलिक धेरै रेसिस्टेन्स छ क्या यहाँ, भनेको 579तिर त्यतैतिर पनि घट्ने जस्तो देखियो, बढ्ने जस्तो देखेन भने बेच्ने हो, नभए त्यो युएमआरएच ठिक छ। आज एसएल सेल गर्दा ठिक होला भन्नुपर्छ। सरी, मैले अब आजको हेरिनँ, तर मैले एसएबिबिएलको दुईपल्ट हेरिसकेँ, त्यही भएर डक्टर स्वर्णिम वाग्लेले अलरेडी ध्रुव पुरुष भएर अब बढ्छ कि भन्नुभएको रहेछ। होइन, कुरा त गर्नुभयो, तर त्यस्तो नेप्से बढाउने भनेर छुट्टै केही गर्नुहुन्न है, त्यो कुरा चाहिँ त्यहाँ अलिकति भनिरहेको अवस्थामा। तर उहाँले नेप्सेलाई गलत अथवा सेयर मार्केटलाई गलत भन्नुभएको छैन, एकदमै राम्रो कुरा गर्नुभएको छ, ट्रान्सपारेन्ट छ भने आज सेल गरेँ सर भन्नुभएको छ, ठिक छ। एमकेएचसी एनालिसिस, अब एनालिसिस भनेको हुनाले म दुइटै कुरा है त, एमकेएचसी टेक्निकल पनि हेरौँ। टेक्निकल्ली अब यो बाई गर्दा अलिकति रिस्क लिएर बाई गर्दा हुन्छ। अब घट्न चाहिँ अझै पहिले यहाँ आएको हुनाले आउँछ कि भन्ने हो। अब मार्केट घट्दा यो पनि घट्छ, यस्तो बियरिस माराबुजु क्यान्डल बनेको छ र यहाँ पनि अब यो सेल सिग्नल अझ रिकन्फर्म गरेको छ। त्यसले गर्दा भोलिको दिनमा चाहिँ यसलाई किन्ने भनेको माथितिर कमसेकम पनि यो 332 कटेर गयो भने बरु महँगैमा किन्ने हो, तर योभन्दा तल चाहिँ यसलाई किनिँदैन है त। र अर्को कुरा यहाँ मैले भोल्युम देखेँ, यसको अर्थ यो भर्खर लकिन खुलेको हुनुपर्छ माया खोला, र यसको फन्डामेन्टल पनि हेरौँ। भर्खर लकिन खुलेकोमा रिस्की हुन्छ, त्यो मैले देखेको भए अहिले नकिन्नु पर्खिनु नै भन्थेँ। अब फन्डामेन्टलसित जोड्छु है त। होइन उहाँले सरी ल, उहाँले भन्नुभएको के थियो, एमकेएचसी थियो नि त, मैले गलत हेरेँ। एमकेएचसी 8 रुपियाँ छ, यहाँ त नेगेटिभ नै इपिएस थियो। 8 रुपियाँ भनेको पनि थोरै नै हो इपिएस, त्यसले गर्दा यो भर्खर लकिन पनि खुलेको छ। यसलाई चाहिँ मेरो तपाईँले सोध्नुभएको के हो, यो चाहिँ म हो भने चाहिँ किन्ने थिइनँ, तपाईँलाई मैले देखाइदिइहालेँ फन्डामेन्टल पनि टेक्निकल पनि। भर्खर लकिन खुलेर यहाँ चल्दैछ, यो स्टेबल भएको छैन। यो कसैको बेच्नुपर्नेको लागि बढाएको हुनसक्छ, घट्न सक्ने सम्भावना देखियो। टिआरएचको 1 2 3 एनालिसिस। ओके, टिआरएच चाहिँ अब तपाईँले ट्रेड गर्ने हिसाबले अलिकति रिस्क लिएर लिनु। अब जस्तो प्योर ट्रेडरहरूले त ट्रेन्डिङ जोनमा गएपछि किन्ने भन्छन्, तर ट्रेन्डिङ जोनमा गएपछि यहीँबाट फर्किन्छ, तपाईँलाई घाटै हुन्छ। त्यसले गर्दा म चाहिँ अलिकति राम्रा कम्पनीहरूलाई चाहिँ अलिकति छिटै किन्न खोज्छु होइन। अब यसको फन्डामेन्टलको हालत के छ त्यो हेरौँ न सबभन्दा पहिले। म त फन्डामेन्टल नहेरी त फेरि केही पनि लु टिआरएच घाटामा छ, म भए चाहिँ किन्दिनँ है त, सिधै है त। एमएलबिबिएल एनालिसिस, घाटामा भएको कम्पनीलाई त्यत्रो पैसा हालेर किन किन्नु भन्ने हो क्या मेरो चाहिँ भनाइ। किन त्यस्तो भन्दाखेरि जति छ नि त स्टक, हामीलाई स्टक नपाउने भए पो त्यही पनि किन्नु भन्नु होइन त। मिथिला लघु वित्त तपाईँले एनालिसिस भन्नुभएको र पहिले म यसलाई फन्डामेन्टल चाहिँ एमएलबिबिएल होइन। ओहो 47 रुपियाँ एकदमै राम्रो छ है यो, 47 इपिएस फन्डामेन्टली राम्रो छ, यसमा केही डाउट छैन। अब टेक्निकल्ली हेरौँ, यो त अब एकदमै तल आइसकेको छ, यस्तो राम्रो फन्डामेन्टल भएको स्टक अब ट्रेडै गर्दा पनि यतातिरको 1550को टार्गेट चाहिँ राख्न सक्ने देखेँ मैले। अलिकति राम्रो बजार भए पनि ठिकै ठिकै खालको बजार हुँदा पनि तपाईँले अब यसमा बेच्नुपर्ने हुन्छ, 1430भन्दा माथि बेच्ने हो, राम्रो छ। ल म हो भने चाहिँ यदि मैले अब पैसा भएर किन्ने हो भने चाहिँ किन्ने थिएँ। सेलको पनि हेरिदिनु सर। अब सेलको चाहिँ टेक्निकल चार्ट अलिकति त्यति अब हेरिहाल्ने बेला भएको छैन। र तपाईँले अब यसलाई ट्रेडै गर्नलाई 1400 1150 पाइराखेको छ, केही दिन अघि पनि 1300 थियो। ट्रेड गर्नलाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, अलिकति रिस्की ट्रेड चाहिँ हुन्छ यो होइन। जो सबै यहाँ हेर्नु न सेल सिग्नल यहाँ तलतिर छ, तर मार्जिन धेरै आउन सक्छ, अब बटममै छ अहिलेसम्मको, त्यो हिसाबले अलिकति रिस्की ट्रेड चाहिँ हुन्छ। अब स्टप लस कतिमा गर्ने भन्ने पनि यो भर्खरकै भएकोले गर्दा यति तलको स्टप लस हो भने त तपाईँ बेहोसै भइहाल्नुहुन्छ, म पनि बेहोसै हुन्छु। त्यसले गर्दा अलिकति रिस्की ट्रेड यहाँ 1390तिर बेच्ने गरी रिस्की ट्रेड लिन सकिन्छ, तर होल्ड गर्ने गरी फन्डामेन्टलको हिसाबले त यसलाई किन्नै सकिँदैन। काकाले हरियो टी सर्ट लगाएपछि मैले हो त्यो मैले खोजिकन लगाएको है, खासमा धेरै तेल लाउनु त्यसले चाहिँ मार्केट हरियो बनाउने चाहिँ होइन, तर मैले आज पनि हरियो टी सर्ट लगाएको छु। अब यो तातो सुरु भएपछि हाफ टी सर्टहरू निकाल्ने क्रममा यो चाहिँ हरियो टी सर्ट निक्लेको र मैले यसलाई पहिले किन्दाखेरि पनि मैले भिडियो पनि बनाएको थिएँ, मार्केटलाई अलिकति हरियो बनाउने चाहिँ एउटा पोजिटिभ भाइब ल्याउनु पऱ्यो भनेर किनेको थिएँ र त्यो भएर आज पनि मैले लगाएको छु है त। एचआरएल के गर्ने, एचआरएलको अघि मैले डिटेल कुरा गरिसकेँ, त्यसले गर्दा तपाईँसित छ भने घाटामा बेच्नुभन्दा बरु अलिकति एक दुई तिन दिन केही न्युज हेरेर बरु एभरेज गरेर बेच्न सकिन्छ। अब रिस्क लिनेले त डङ्काडङ्क किन्दैछन्, किनभने यो केही हुँदैन कम्पनीलाई, झन् सप्लाई कम हुन्छ, त्यो केही गलत गर्ने व्यक्तिले गलतै गरेको रहेछ भने उसको रोक्का हुन्छ सेयर र झन् सप्लाई कम हुन्छ, झन् बल्ले बल्ले हुन्छ भन्दै हुनुहुन्थ्यो। अब त्यो चाहिँ त्यति रिस्क लिन चाहिँ मलाई पनि मन लागेन। रेड लेभल सही लाग्छ मलाई नि भन्नुभएछ। हो, रेड लेभलको कुरा चाहिँ त्यहाँ छ।
अब तर मलाई चाहिँ अब त्यो क्लिन लेभल मनपर्छ, त्यही भएर क्लिन लेभल हालेको छु है। मैले अघि देखाएँ सर, वेट एन्ड सी नै हो आज, हो वेट एन्ड सी हो। अब भोलिको मार्केट पछि चाहिँ अलिकति वेट एन्ड सीमा चाहिँ क्लियर पिक्चर आउँछ कि घट्ने या बढ्ने भन्ने चाहिँ मलाई लागेको छ है। एनजिपिएल मात्रै भन्नुभएको छ, उहाँले के भन्न खोज्नुभएको। अब एनजिपिएल म हेरिदिन्छु। यो प्रोफिट चाहिँ त्यति छैन, तर यसको चाहिँ यहाँ हेर्नु हो भने एकदमै मजाको एकुमुलेसन बढाउँदै बढाउँदै महँगो महँगो प्राइसमै एकुमुलेसन गरिराखेको अवस्था छ। अब 500तिर यसलाई बेच्न सकिन्छ किनभने पनि जस्तो देख्यो 10% नाफा हुने गरी। फन्डामेन्टल त्यति राम्रो छैन, तैपनि तपाईँले हेर्ने हो भने म यहाँ हेरिदिइ पनि हाल्छु। एनजी यो अलिकति कस्तो छ भने यहाँ हेर्नु न, जम्मा 1.95 मात्रै छ, तर यसको चाहिँ यो चाहिँ इन्भेस्टमेन्ट कम्पनी टाइपले चल्न आँट्दैछ क्या। यसले चाहिँ अरू हार्डवेयरमा लगानी गरेर एकैचोटि यसले नाफा निकाल्ने सम्भावना भएको भएर मान्छेहरूले चाहिँ यसमा लागिरहेका छन्। र तपाईँले रिजर्भ पनि हेर्नु भने 2 अर्ब छ क्या, यसले बाँडेको छैन। यो 2 अर्ब रिजर्भलाई चाहिँ यहाँ बाँड्दा 5% मात्रै बाँडेर त्यत्रो रिजर्भ छ। त्यो भएर यो कम्पनी चाहिँ बल्ले बल्ले हुन सक्ने भन्ने कुरा चाहिँ छ है। त्यो हिसाबले पनि मान्छेले राम्रो दाममा किन्दैछन्। 17-16मा जिएमएफबिएस होइन, ओहो यो निकै महँगो भयो नि त तपाईँको त, यो धेरै नै महँगो भयो होइन, एकदमै हाईमा तपाईँले किन्नुभएको छ। अब फन्डामेन्टल हेरौँ र तपाईँले कि त एभरेजिङ गरेर यता बिचतिर तपाईँको प्राइस चाहिँ भनौँ न 1500-1600मा, 1500तिर बेच्दाखेरि अझ भए त 1500तिर बेच्दाखेरि फाइदा हुने लेभल अब कति किता छ थाहा भएन, त्यसरी एभरेजिङ गर्न सकिन्छ। अहिले यो बाई टाइम भएको छ, सेल टाइम चाहिँ होइन। जिएमएफबिएस चाहिँ अब यसको चाहिँ के रहेछ त त्यो पनि हेरौँ न, फन्डामेन्टल के भन्दो रहेछ। ओहो यो घाटामा छ यो त, अब यो घाटा भएको कम्पनीलाई त खै एभरेजिङ पनि के गर्ने। यो चाहिँ अलिकति तपाईँले सोचेर यसलाई अब फेरि कतै त यो चाहिँ अब तपाईँलाई बेच्नु न त भनौँ भने फेरि भोलि यो बढ्न सक्ने अवस्थामा अर्कोले त्यति बढाउँछ त भन्ने हुनसक्छ। त्यसले गर्दा मैले अब यो कुन किन्नु त भनिहाल्नुहुन्छ फेरि तपाईँ बेच्नु भन्यो भने। तर यो चाहिँ 1716 पाउन चाहिँ गाह्रो छ, कि त ट्रेडरहरू पस्छन् अथवा भोलि पर्सि नाफा गर्छ एभरेज निकाल्छु भन्नुभयो र कि त बेचेर अर्कोतिर सर्नुपर्ने जस्तो चाहिँ देखेँ। एकदमै ठुलो ग्याप भयो नि त। अथवा नाफा भएको थियो भने त यो ग्यापले त म डराउने थिइनँ, मसित पनि यस्ता फन्डामेन्टल स्टकहरू मैले किने भन्दा तलको प्राइसमा छन्। तर अब यो चाहिँ नाफै त्यस्तो भएकोले गर्दा 3600मा सेल गरियो, 3320मा बाई गरियो सकियो। यो चाहिँ राम्रो गर्नुभयो, यहीँ उहाँलाई अलिकति 280 रुपियाँ फाइदा भइसक्यो नि त। सर प्लिज सोलु 700 प्लसमा किनेको के गर्ने भनिदिनु। अब सोलु चाहिँ अब साह्रै त्यो ठुलो हो होइन, भनेको हाई क्याप भएको हो, त्यसले गर्दा अलिक ट्रेडरहरूले चलाउने सम्भावना अलिकति कम हुन्छ। अब त पहिले त यहाँ पुगेको छ, यो त अलिकति म हो भने चाहिँ त्यतिमा किन्ने थिइनँ, रिस्की स्टक छ। अब कुनै यो अरूले पनि किनेका छन् भने अलिकति बढाउन सक्छन् र तपाईँले छेउछाउ पुगेपछि बेच्न सक्नुहुन्छ। अब नाफै गर्न चाहिँ निकै मान्छे लाग्यो भने मात्रै तपाईँलाई नाफा हुन्छ भन्न मलाई मन लाग्यो है त। अथवा त्यस्तो देखेँ भनौँ न, के गर्ने। मेरो ढिलो भिडियो आएको थियो, त्यही भएर मलाई सुत्न नसके आँटेको थिएँ, तपाईँको भिडियो आउँछ कि आउँछ कि भन्दै बेला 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 हेर्दै भन्नुभएको छ। लास्ट ढिलो भयो। म एक दुईवटा काममा लागेको बेलामा, घरमा नभएको बेलामा चाहिँ भिडियोहरू एकदमै ढिलो आउँछन् क्या। त्यो अब धेरै कामहरू यताउति साथीभाइहरूले भनिरहनुहुन्छ, आफूलाई पनि फ्री बस्न मन लाग्दैन, त्यो भएर हो। ल आजलाई चाहिँ कसको पऱ्यो, मैले यो क्युमा राख्नु पनि जान्दिनँ, मैले पहिले सोधेको थिएँ कसको पहिले कसको पछि भन्ने, मेरो त आउँदै आएन, अरूको आउँदा भन्नुहुन्छ, तर मैले नजानेर यसरी जस्तो युट्युबमा हेर्दाखेरि जसको सर्र माथि आयो त्यसकै मैले एन्सर अथवा मैले त्यो पढेँ। त्यो कुनै तपाईँले चाहिँ त्यस्तो भनौँ न सर्टिङ गर्ने केही त्यस्तो आधार छ भने मलाई भन्नु होला। मैले चाहिँ यहाँ अनरेस्पोन्डेड भनेर सर्टिङ गरेको छु र पब्लिसको आधारमा त्यति छ, त्यो भन्नु होला। र जसको परेन म माफी चाहन्छु, किनभने धेरै लामो भइसक्यो भिडियो, तपाईँलाई पनि हेर्न झर्को लाग्ला। ल फेरि पनि ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ भने अर्को भिडियोमा तपाईँसित अवश्य भेट हुन्छ। र कमर्सियल ब्याङ्कको नाफा चाहिँ धेर थोर भए तापनि त्यसको कम्पेरिजन गरेर नाफा मात्रै नहेरिकन कुन किन ठिक हुन्छ भनेर पनि सोध्नु भएको छ। त्यो भ्याएँ भने भोलि त्यसमा पनि एनालिसिस 8 बजीतिर ल्याउने प्रयास गर्छु। तपाईँलाई धेरै धेरै धन्यवाद साथ सहयोग कमेन्ट सल्लाह सुझावको लागि।